बालेनको विश्वविद्यालयका उपकुलपतिलाई ठाडो आदेश, एक महिनाभित्रै परीक्षाको नतिजा सार्वजनिक गर्नुहोस्, अब पालो तपाई हामी ढुक्क हुने। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले स्नातकदेखि स्नातकोत्तर तहसम्मका परीक्षा सकिएको एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न निर्देशन दिएका छन्। आज आफू कुलपति रहेका 11वटा विश्वविद्यालयका उपकुलपतिसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। नतिजा प्रकाशनमा हुने ढिलाइले विद्यार्थीको शैक्षिक सत्र खेर जाने र विभिन्न अवसरबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्न प्रधानमन्त्रीको आग्रह छ। परीक्षाको सवालमा विश्वविद्यालयहरू संवेदनशील हुन जरुरी छ। यसका लागि प्रदेश स्तरमै उत्तर पुस्तिका परीक्षण गरेर भए पनि एक महिनाभित्र नतिजा प्रकाशन गर्ने बाटो खोल्नुहोस्। प्रधानमन्त्री शाहले विश्वविद्यालयबाट अन्य विश्वविद्यालयले लिनुपर्ने समकक्षता झन्झटिलो व्यवस्था भएकाले हटाउन पनि निर्देशन दिएका छन्। अबदेखि स्वदेशभित्रकै जुनसुकै विश्वविद्यालयबाट अध्ययन गरे पनि त्रिवीको समकक्षता नचाहिने र सबै विश्वविद्यालयका कोर्सले स्वतः मान्यता पाउने व्यवस्था कार्यान्वयन गर्न उनले स्पष्ट पारे। विश्वविद्यालयमा रहेका राजनीतिक दलका भातृ संगठनका कार्यालयहरू खाली गराउन समेत प्रधानमन्त्रीले निर्देशन दिएका छन्। आवश्यक परे सुरक्षाकर्मी परिचालन गरेर भए पनि विश्वविद्यालयका कोठा, भवन र जग्गामा रहेका दलगत संगठनका कार्यालय हटाउन सरकारले निर्देशन दिएको हो। छलफलका क्रममा उपकुलपतिहरूले दलका भातृ संगठनको अराजक व्यवहारका कारण काम गर्ने वातावरण नभएको र मनोबल गिर्दै गएको समेत गुनासो गरे। शैक्षिक क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न र संगठनका कार्यालय खाली गराउन सहज वातावरण बनाइदिन प्रधानमन्त्रीसँग माग गरेका छन्। बालेन शाहले विश्वविद्यालय र विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसँग आज छलफल गरेका हुन्। 11 विश्वविद्यालय र 7वटा प्रतिष्ठानका उपकुलपतिहरू सहभागी रहेका थिए। बैठकमा स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहभागी थिए। यस्तै विश्वविद्यालयतर्फ त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र मध्यमाञ्चल विश्वविद्यालयका उपकुलपतिहरू सहभागी थिए। यता कृषि तथा वन विज्ञान विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपतिहरू पनि सहभागी थिए। विश्वविद्यालय र प्रतिष्ठानहरूका समसामयिक छलफल र समस्या समाधानका बारेमा छलफल भयो। यस्तै कतिपय समस्या तत्कालै समाधान गर्न सकिने समस्याबारे पनि छलफल भएको सचिवालयले बताएको छ।